नमस्ते, म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरी तपाईहरूमाझ आज कोरोनाको अन्त्य भएको खुलासा गर्न आएको छु। त्यो खुलासा मेरो होइन, किनभने न मैले बन्द गरेको थिएँ, न मलाई खोल्ने कुनै अधिकार छ, न औकात छ। तर यो बन्द कसरी भएको थियो र यो कसरी खुल्दैछ भन्ने कुराको बारेमा जुन जानकारी मसँग छ त्यो तपाईहरूसँग सेयर गर्न चाहन्छु। त्यो सेयर गर्नुभन्दा पनि अगाडि म एउटा कुरा के भन्न चाहन्छु भने हामी सबै आआफ्नो मान्यताको, आआफ्नो विचारको, आआफ्नो जुन एउटा बाटो छ त्यसका परिवेशमा, परिबन्धमा परेका छौँ, जसले गर्दाखेरि हामी पीडित पनि छौँ र अरूतिरका राम्रा राम्रा कुराहरू जुन छ त्यसबाट वञ्चित पनि छौँ। पीडित यो मानेमा छौँ कि हामीले जे कुरालाई राम्रो भन्छौँ त्यो बाहेक अरू सुन्ने हामीसँग न धैर्य छ न त्यो उदारता छ। म मेरै कुरा गर्छु। म सानो हुँदादेखि मेरा हजुरबुवाहरू, गाउँका मानिसहरू, बुढापाकाहरूले भनेका कुनै पनि कुरालाई मैले सिधै नकार्थेँ। म आफूलाई पढ्ने, जान्ने, म अध्ययन पनि निकै गरिरहन्थेँ। त्यसले गर्दाखेरि कुनै नयाँ कुरा जान्यो कि त्यो नयाँ कुरा मेरो हजुरबुवालाई थाहा छैन, आमालाई थाहा छैन, बुवालाई थाहा छैन भन्ने मेरो मान्यता हुन्थ्यो। त्यो मान्यता तपाईँको घरमा अझै पनि छ होला। जब तपाईँ सानो बच्चालाई स्कुल पढाउनु भएको थियो, पठाउनु भएको थियो, पहिलो दिन स्कुलबाट केही सिकेर आयो, त्यसपछि तपाईँले उसलाई भन्नुभयो कि होइन यसरी होइन यसरी गर्नुपर्छ बाबु वा नानी। तपाईँको बाबु वा नानीले त्यो नगरेर उसले अर्कै तरिकाले केही गर्न खोज्यो। तपाईँलाई त्यतिखेर उसले भनेको थियो होला, यदि तपाईँलाई याद छ भने, मेरो सरले, मेरो मिसले यसरी भन्नुभएको छ। उसको दिमागमा के छ भने सरले मिसले भनेका कुरा गलत हुँदैन। त्यसले गर्दा हामीले देखेका छौँ कि कहिलेकाहीँ हाम्रा बच्चाहरू एकदमै सामान्य कुरा, जुन कुरा हाम्रो अनुसार एउटा हुनुपर्ने, अर्को कल्चर, अर्को संस्कृति अनुसार त्यो अर्कै हुन्छ र त्यहाँ उसको टिचर कुन संस्कृतिको छ, कुन कल्चरको छ, त्यसैलाई मानेर उसले हिँडेको हुन्छ। हामीलाई सिक्न छ भने, हामीलाई जान्न छ भने कमसेकम अरूको कुरा सुन्ने साहस हामीमा हुनुपर्छ, त्यो धैर्य हामीमा हुनुपर्छ। म मेरा कुराहरू राखिराखेको छैन। मैले यो जुन लाइफ स्ट्राटेजिस्टको एउटा धर्म के हुन्छ भने तपाईँको जीवन बेटर कसरी हुन्छ, त्यसलाई बेटर बनाउनको लागि तपाईँ गर्न के सक्नुहुन्छ। आफ्नै अडीमा, आफ्नै जिद्दीमा बसेर तपाईँलाई कति राम्रो हुन्छ र वरिपरिका सबैको कुरा सुनेर तपाईँलाई सुइटेबल हुने कुरा अँगाल्नमा कुन चाहिँ तपाईँको लागि बेटर हुन्छ, त्यो कुरालाई सधैँ म तपाईँहरूको अगाडि ल्याउने प्रयत्न गर्छु। म आज जुन यो कोरोना भाइरसको महामारीको कुरा गर्दैछु, त्यो महामारी कसरी घोषणा भयो त्यो कुरा नजानेसम्म महामारीको बारेमा हामीलाई धेरै कुरा थाहा हुँदैन। यदि तपाईँ महामारीको बारेमा जान्न चाहनुहुन्छ भने गुगल गर्नुहोस्, गएर त्यहाँ हेर्नुहोस् कि के के कन्डिसन चाहिन्छ महामारी हुनको लागि, कति धेरै मान्छे मर्नुपर्छ महामारी हुनको लागि, जबकि कोरोनाले समग्रमा हजारमा एकजनालाई मारिराखेका छन्। अहिलेसम्मको एउटा मान्यता अनुसार हामी प्रिसाइजली गयौँ, त्यसलाई राम्रोसँग अध्ययन गऱ्यौँ भने त्योभन्दा पनि थोरै हुन सक्छ। तर अहिलेको मान्यता अनुसार हजारमा एकजना मर्नु भनेको महामारी होइन। यो किन भयो भने तपाईँको विश्वका ठुला ठुला राष्ट्रका चारवटा राष्ट्रमा भएका एउटा एडभाइजरी कमिटी हुन्छ। त्यो एडभाइजरी कमिटीको नाम न्यू एमर्जिङ, ओके नाम म फेरि भन्छु, न्यू एन्ड एमर्जिङ Respiratory virus threats advisory group, NERVTAG, NERVTAG, तपाईँहरू गुगल गर्नुहोस्, पाउन सक्नुहुन्छ। अझ मेरो लिङ्क जुन मैले राखेको छु नि, त्यहाँनिर यदि जानुभयो भने ठ्याक्कै तपाईँ सबै कुराहरू भेट्नुहुन्छ। यिनीहरूले सिफारिस गरे WHOलाई, विश्व स्वास्थ्य सङ्गठनलाई। के सिफारिस गरे भने चाइनामा कोरोना भाइरस देखिएको छ, त्यो चाइनाको कोरोना भाइरसले यो मार्चसम्ममा, मार्चको एन्डसम्ममा, उनीहरूले कहिले गरेको थियो यो प्रेडिक्सन भने जनवरीतिर, 2020 जनवरीमा गरेको थियो। र उनीहरूले के भनेको थियो, यो 3 महिनाभित्र अमेरिकामा 22 लाख र युकेमा 5 लाख मानिस मर्नेछन् यो कोरोना भाइरसबाट। र यसरी महामारी फैलिँदैछ, त्यसले गर्दाखेरि हामीले यसलाई बन्द गर्नु पर्यो, प्लेन बन्द गर्नु पर्यो, लकडाउन गर्नु पर्यो चारैतिर, र त्यसरी गर्यो भने बल्ल यसको कन्ट्रोल हुन्छ, यो चाँडै फैलिन्छ। भयो पनि त्यस्तै, हामी सबैतिर बन्द गऱ्यौँ, नम्बर कन्ट्रोल भयो। जहाँनिर यो उत्पन्न भएको थियो वुहान सिटी चाइनाको, त्यहाँ पनि कति मर्यो त? 3000 हाराहारीमा मर्यो। तपाईँ यदि नम्बरमै जाने हो भने 1.25 करोड जनसङ्ख्या भएको त्यो सहरमा 3000 मान्छे मर्यो त्यो एरियामा, चाइनामा। एउटा आश्चर्यको कुरो के मलाई तपाईँहरू बताइदिनुहोस्, चाइनामा गुगल छैन। चाइनाले गुगललाई कहिले अनुमति दिएन, उनीहरूले फेसबुकलाई पनि अनुमति दिएन। चाइनाका जति पनि रिसर्च पेपरहरू पब्लिस हुन्छ नि, त्यो सबै चाइनिज भाषामा हुन्छ, ताकि अरूले त्यसको बारेमा नजानोस्, नबुझोस्। चाइनामा के के भइराखेको छ त्यो कुरा तपाईँहरूलाई कतिजनालाई थाहा छ। उनीहरूले आफ्ना कुरा बाहिर गर्दैन, पठाउँदै पठाउँदैन। तर यो कोरोना भाइरसको बारेमा सुरु भएदेखि क्यामेरा लगाई लगाई घचाड्ने मान्छे, तान्ने मान्छे, घरबाट तानेर लाने मान्छे, हस्पिटलमा क्वारेन्टाइन गर्ने मान्छे, सबैको डिटेल एउटा एउटा गरेर कसरी तपाईँ कहाँ पुग्यो, यसको बारेमा तपाईँहरू सोच्नुहोस्। यो मेरो प्रश्न हो तपाईँहरूलाई। सबै कुराको आन्सर मैले दिनुपर्छ भन्ने छैन, तपाईँहरू आफै पनि खोज्न सक्नुहुन्छ। केही कुरा यस्ता छन् जुन कि तपाईँलाई अहिलेसम्म थाहा भएन, केही कुरा यस्ता भए कि जुन तपाईँ भट्टाभट थाहा पाउनुभयो। किन थाहा पाउनुभयो भने त्यसको असर, मानसिक त्रास तपाईँको दिमागमा बस्नु पर्यो। जबसम्म तपाईँ डराउनुहुन्न कुनै कुरासँग, तबसम्म त्यो कुराको मार्केटिङ हुँदैन। अहिलेको अवस्था हेर्नुहोस्, यो जुन नर्भ ट्याग भन्ने जुन चारवटा देशको संस्था थियो, तिनीहरूले यसलाई प्यान्डेमिक घोषित गराइ छाडे। अब यो प्यान्डेमिक घोषित गराउँदाखेरि फाइदा कसलाई हुन्छ? औषधि कम्पनीलाई फाइदा हुन्छ। किनभने अब तपाईँलाई यति तर्साए, यति तर्साए कि अब तपाईँले गरगहना बेचेर हुन्छ कि घर खेत बेचेर हुन्छ, तपाईँ किट किन्नुहुन्छ, आफ्नो जाँच गर्नुहुन्छ कोरोनाको, र त्यसपछि खोप पनि लिनुहुन्छ। यहाँनिर इन्फ्लुएन्स कहाँबाट हुन्छ, कसरी हुन्छ औषधि कम्पनीहरूको, त्यो कुरा म गर्दैछु। तर जब देख्यो कि उनीहरूको प्रेडिक्सन फेल भयो, जुन उनीहरूले आकलन गरेका थिए, जुन अड्कल गरेका थिए, त्यो त फेल हुँदैछ। कहाँ 22 लाख मान्छे मर्ने भनेको थियो मार्चसम्ममा, अहिले 2000 मान्छे मात्रै मर्यो त, धेरै मान्छे त मरेन अमेरिकामा। जुन युकेमा 5 लाख मर्ने भनेको थियो, 1000 मात्रै मर्यो, त्यसैको हाराहारी छ। भनेपछि अब त फेल भयो उनीहरूको प्रेडिक्सन। अनि अब दुईटा उपाय छ, कि त लुक्नु पर्यो, भाग्नु पर्यो, कि त सच्याउनु पर्यो आफूले दिएको स्टेटमेन्ट। उनीहरूको स्टेटमेन्ट हेर्नुहोस्, मसँग मैले प्रिन्ट गरेर राखेको छु। यो मेरो वेबसाइटमा त होइन, मेरो स्ट्याटसमा तपाईँ गएर ब्याक स्ट्याटसहरू हेर्नुभयो भने त्यहाँनिर यसको लिङ्क छ, त्यहाँ गएर तपाईँ पढ्न सक्नुहुन्छ। र यो हेर्नुहोस्, www.gov.uk को वेबसाइटबाट लिएको फ्याक्टहरू हो। कसैले बजारमा छर्केको छरेको त्यो लिएर तपाईँहरूको टाइम खराब गर्न आएको होइन म। उनीहरूले प्रष्टसँग के भन्दैछ भने as of 19 March 2020, COVID-19 is no longer considered to be a high consequence infectious disease HCID in the UK। अब युकेमा यो HCID होइन, अर्थात् यो पेन्डेमिक होइन, यो महामारी होइन, यसको ट्रिटमेन्ट जहाँबाट पनि गर्न सकिन्छ। त्यसले मात्रै होइन, अर्को एउटा संस्था छ, the Advisory Committee on Dangerous Pathogens। Pathogens भनेको यही जीवाणु हो, भाइरस जसमा पर्छ। ACDP भन्ने एउटा संस्था छ, त्यो संस्थाले पनि के भनिसक्यो भने COVID-19 should no longer be classified as an HCID। यो चाहिँ HCID होइन भनेर उनीहरूले भनिसक्यो। यो भनिसक्दाखेरि अब यो महामारी होइन भने यसलाई महामारी बनाएर किन लकडाउन गर्ने, किन यत्रो नाटक गर्ने? चाइनामा वुहान सिटीमा तपाईँ हेर्नुहोस्, मानिसहरू फिल्म हेर्न जान थालिसके, त्यहाँनिर उन्मूलन भइसक्यो भनेर भनिँदैछ। भाइरस यति सजिलै यति चाँडैसँग उन्मूलन हुन्छ के त्यो झिङ्गा हो? तपाईँ औषधि छर्नुभयो र त्यो मर्यो? भाइरसको बारेमा अलिकति पनि तपाईँलाई ज्ञान छ भने, तपाईँ बायोलोजीको स्टुडेन्ट हो भने डिस्कस गर्नुहोस् या गएर भाइरोलोजिस्टहरूको तर्क पढ्नुहोस्। तर मलाई गाली गर्नको लागि, आफूलाई ठुलो बनाउनको लागि जे पाए त्यही कमेन्ट गर्नुहुन्छ भने त्यसको जवाब मसँग छैन। त्यही भएर म कमेन्टको जवाब तुरुन्तका तुरुन्त यहाँ फर्काउँदा पनि फर्काउँदिनँ, म पछि यसो हेरेर के जवाफ दिनुपर्छ त्यो जवाफ दिने गरेको छु। भनेपछि अब यो के भयो त? जब चाइनाले भनिराखेको छ कि यो होइन, ठिक भइसक्यो, अब मेरो बजार खुल्नुपर्छ, फ्याक्ट्री खुल्नुपर्छ, यसको मतलब चाइना एकदमै सक्षम छ, अरू खत्तम भयो, अरू डुब्यो भन्ने कुरा पनि अहिले मानसपटलमा उब्जिएको छ। तर यदि हामीले देख्यौँ भने जुन अहिले इटलीका कुरा गरेर हामीलाई तर्साइन्छ कि इटलीमा त्यसो भयो किन यतिका मान्छे मरे, इटलीमा किन यतिका मान्छे मरे भन्ने कुरा बुझ्नको लागि तपाईँहरूलाई इटलीको डेटा हेर्नुपर्छ। गएर गुगल गरेर हेर्नुहोस्, how many people used to die every year in Italy due to flu। Flu भनेको ज्वरो आउने, रुखाखोकी लाग्ने र त्यस्तै लक्षणका जुन कि पत्ता लाग्न सकेको छैन, त्यसको औषधि पनि छैन र त्यो किन भइराखेको छ भने त्यो पनि नभएपछि फ्लू भनिदिन्छ। त्यो फ्लू लागेर इटलीमा सालको 25,000 मान्छे मर्ने गरेको थियो। अहिले त 8,000 मरेको छ, 16,000 अझै मर्न बाँकी छ। 25,000लाई बढाएर यदि 26,000 भएको भएदेखि हामी भन्थ्यौँ कि इटलीमा मान्छे मर्यो, धेरै नै मर्यो। अहिले के भयो भने मानिसहरू त्रासले मरे, एकै परिवारका धेरै मानिस मरे। तपाईँ देख्नु भएको छ कुनै घटना दुर्घटना कहिले? एउटा परिवारमा श्रीमान मर्दाखेरि श्रीमती पनि सँगै मर्छ। यो त्रास जसरी फैलाइयो, जसरी डर फैलाइयो, त्यो डरले गर्दा, त्रासले गर्दा एकै परिवारका धेरै मानिसहरू र जुन उसको रेगुलर रेखदेख हेरचाह गर्ने मानिसहरू थिए नि, तिनीहरू पनि डराएर भागे। अब बुढाबुढी मानिसहरू जसको सम्पूर्ण रेखदेख अरूले गर्छ, त्यो रेखदेख गर्ने मानिस नै छैन, डाक्टर नै छैन, अक्सिजन दिएर राखिराखेका कति धेरै बुढाबुढीहरू छन्, तिनीहरू कसरी बाँच्छन्? तिनीहरूलाई नमरेर अर्को कुन उपाय हुन्छ? त्यो भयो इटलीको कुरा। अब तपाईँ भन्नुहोला तेरो अमेरिकाको कुरा के छ? अब मेरो अमेरिकाको कुरा सुन्नुहोस्।
अमेरिकामा वर्षेनी यस्तै फ्लू लागेर 60,000 भन्दा बढी मानिसहरू मर्ने गरेको तथ्याङ्क तपाईँ गुगल गर्नुभयो भने त्यहाँबाट भेट्नुहुन्छ। त्यो एभरेज हो, कहिले घटी हुन्छ कहिले बढी हुन्छ, त्यसको रेन्ज म भन्दैछु तपाईँहरूलाई। अहिले 2000 मानिस मर्यो, अझै कति छ मर्न बाँकी? 58,000 मान्छे अझै मर्न बाँकी छ। त्यो नम्बर नाघ्यो भने बल्ल तपाईँहरू क्वेसन गर्नुहोस् न। त्यति 60,000 त सधैँ मरेको थियो नि, त्यतिखेर तपाईँलाई क्यामेरा लगाएर देखाएन। अहिले चाहिँ लिखो खोज्या जस्तो, कपालमा लिखो चाहिँ जुम्रा खोज्छ नि, त्यसरी कोट्या जस्तो कोट्याइराखेको छ, क्यामेरा लगाएर राखेका छन्, छिमेकीहरू पनि फोन लिएर सोसल मिडियामा दिन तयार छ, फलानालाई ज्वरो आयो, रुघा लाग्यो, खोकी लाग्यो, मर्दैछ। पहिला पनि रुघा लाग्थ्यो, खोकी लाग्थ्यो, मर्थ्यो, मिडिया किन देखाउँदैनथे? किनभने हाम्रो यो एउटा ट्रेन्ड छ, अरूले जे गर्छ नि हामी त्यही गर्छौँ, देखासिकी धेरैले गर्छ र हामी त्यसै मान्यताका शिकार भएका छौँ। अरूको देखासिकी गर्ने, अरूले बन्द गर्यो मैले पनि बन्द गर्नु पर्यो, अरूले के गर्नु पर्यो मैले पनि गर्नु पर्यो। कतिपय कुरा त प्रोटोकलका कुराहरू पनि छन्, जस्तै विश्व स्वास्थ्य सङ्गठनले आदेश दिँदाखेरि त्यो अनुसारको गर्नु पर्यो धेरै देशहरूलाई, उनीहरूले गरे, ठिकै छ। तर अब त जसले तपाईँलाई सिफारिस गरेको थियो कि यो महामारी हो, उसले त्यो सिफारिस नै फिर्ता लियो। सिफारिस फिर्ता लिइसकेपछि अब के अझै पनि तपाईँ यो महामारी नै हो भनेर भन्नुहुन्छ? कुन दिन तपाईँलाई अब WHO ले भन्छ होइन यो महामारी होइन फिर्ता ले भनेर, अनि त्यसपछि बन्द गर्नुहुन्छ? तपाईँहरूले समाचारमा सुन्नुभयो होला कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भन्नुभयो भने न्युयोर्कलाई अब सटडाउन नगर्ने, लकडाउन नगर्ने। किन लकडाउन नगर्ने भने जति मान्छे कोरोनाबाट प्रभावित भएर मर्ने सम्भावना थियो त्योभन्दा धेरै मानिसहरू डिप्रेसनमा जाने, जागिर गुमाउने अहिले तपाईँहरू देखिराख्नु भएको छ। जो दिनका दिन पैसा कमाएर ल्याउँथ्यो अनि बेल तिर्थ्यो अनि खान्थ्यो, तिनको जीवन कसरी चल्छ त्यो सोच्नु भएको छ? उनले कहाँबाट खाना ल्याएर खान्छ? दिनभरि काम गर्थ्यो अनि जान्थ्यो पसलमा, त्यो पैसा दिएपछि अनि पसलले उसलाई खाना दिन्थ्यो। अहिले पसलहरू पनि धेरै बन्द भइसकेका छन्। त्यो अवस्थामा धेरैजना गुज्रिराखेका छन्। नेपालको मात्रै समस्या होइन, अमेरिकाको मात्रै समस्या होइन, संसारको समस्या त्यस्तै छ। हामी पे टु पे चेक भन्छौँ यहाँनिर, महिनाको या त हप्तामा दुई हप्तामा चेक दिन्छ, हप्तामा दिन्छ। त्यस्तै गाउँघरमा दिनदिनै काम गरेको पैसा दिन्छ। यस्तै छ धेरैको जीवन। र यस्तो अवस्थामा जुन भयावह स्थिति अहिले निम्तिँदैछ नि, त्यसलाई कन्ट्रोल गर्न धेरैको हातमा छैन। म यो सबै कुरा भनिराख्दाखेरि तपाईँहरूमध्ये धेरैजनालाई क्वेसन आउन सक्छ, तर अहिले फोकटको हामी जति गल्फती गऱ्यो भने पनि यसमा केही हामी सोलुसन पाउँदैनौँ। म तपाईँहरूलाई मेरो पोस्टमा भएको जुन लिङ्क छ नि, युकेको लिङ्क, गभर्मेन्टको लिङ्क, त्यो चाहिँ एकचोटि स्टडी गर्न आग्रह गर्छु, बिन्ती गर्छु। त्यो हेर्नुहोस्, आँखा तपाईँको पनि छ, अङ्ग्रेजी तपाईँहरू पनि धेरै बुझ्नुहुन्छ मभन्दा धेरै। म त अङ्ग्रेजीमा लिटरेचर लिएर मात्रै 12सम्म मात्रै पढेको, इन्टरमिडिएट जसलाई भन्थ्यो, त्यसपछि अङ्ग्रेजी पढ्नै परेन। त्यसले गर्दाखेरि तपाईँहरू पिएचडी गरेका, मास्टर गरेका साथीहरू धेरैजना हुनुहुन्छ होला, अग्रजहरू धेरैजना हुनुहुन्छ होला। उहाँहरू मिनिङ कोट्याएर तपाईँ हेर्नुहोस् र त्यसले के भन्दैछ त्यो सामान्य मानिसहरूलाई बुझाइदिनुहोस् न प्लिज। अहिले जे म भन्दैछु नि त्यो म मेरो आत्मविश्वास, मेरो जीवनमा मैले जुन प्र्याक्टिस गरेँ नि त्यसको आधारमा मैले भन्दैछु। मलाई कतिजना साथीले गाली गरेर भन्दैछ कि तैँले भनेका यी सबै कुराहरू के त डाक्टर होस् भन्दैछस्? मैले भने नि, डाक्टर होइन, स्पेसलिस्ट पनि होइन, तर ती डाक्टर र स्पेसलिस्टका बावजुद पनि उनीहरूको विरुद्ध गएर पनि मानिस कसरी स्वस्थ छन् आज संसारभरि, कसरी लाखौँ करोडौँ मानिसहरू डाक्टर कहाँ नगइकन पनि स्वस्थ जीवन बाँच्न सफल छन्। यो अहिलेको समस्या जुन भाइरल डिजिजको समस्या छ, यसको समाधान साइन्ससँग छैन, मेडिसिनसँग छैन। उनीहरू घुँडा टेकेका छन्, त्यसैले गर्दा अस्पतालमा मान्छे मरिराखेका छन् घरमा भन्दा। कसरी हामी यो समस्याबाट पार पाउन सक्छौँ? हात खुट्टा भाँच्यो कसैको भने मेरो कुरा सुन्नुहोस् भनेर म कसैलाई भन्दिनँ, तर अहिलेको जुन समस्या छ त्यसमा तपाईँले मेरो कुरा सुन्नु भयो भने तपाईँलाई रिलिफ हुन्छ, तपाईँ बेटर वेमा ह्यान्डल गर्न सक्नुहुन्छ त्यो प्रब्लम भनेर भन्दाखेरि यसमा मेरो गल्ती छ भने त्यो गल्ती म सधैँ आएर गरिरहन्छु। अहिले म आइराखेको छु एभ्री डे, 10:15 बज्यो कि मेरो, तपाईँहरूको 9 बज्छ नेपालतिर राति। म आउँछु, कुरा गर्छु, धेरैजना सुन्नुहुन्छ, कतिजनाले सराहना गर्नुहुन्छ, धेरैले पागल भइस् डाक्टर कहाँ जा भन्नुहुन्छ। अब धेरै रिस उठेको बेला सेम टु you पनि लेखिदिन्छु कहिलेकाहीँ, नभए बिचरा भन्छु। यदि हामी केही जानेका छैनौँ भने जान्नुपर्छ। हेर्नुहोस्, नलेज पहिलो कुरो हो, त्यसपछि त्यो नलेजलाई हामी कसरी प्रयोग गर्छौँ। कतिजना नलेज जानिसकेपछि पनि जीवनमा त्यसलाई प्रयोगै गर्दैन। म आज केही भिडियोहरू यहाँ सङ्कलन गरेको थिएँ, त्यो भिडियोहरू तपाईँलाई देखाउनको लागि म यहाँ खोजिराखेको छु। मलाई अलिकति मौका दिनुहोला र यो भिडियोहरू तपाईँहरू अलिकति हेर्नुभयो भने त्यसपछि बुझ्नुहुन्छ कि म के कुरा गर्दैछु। र यो कुरा तपाईँलाई देखाउन एकदमै जरुरी भएकोले म देखाइराखेको छु। अलि रमाइलो पनि गर्नुहोस्, कति बोरिङ गफ मात्रै सुन्नुहुन्छ।
If you've learned a lot about leadership and making a movement, then let's watch a movement happen start to finish in under 3 minutes and dissect some lessons. First, of course, a leader needs the guts to stand alone and look ridiculous. But what he's doing is so simple, it's almost instructional. This is key. You must be easy to follow. Now here comes the first follower with a crucial role. He publicly shows everyone else how to follow. Notice how the leader embraces him as an equal. So it's not about the leader anymore. It's about them, plural. Notice how he's calling to his friends to join in. See, it takes guts to be a first follower. You stand out and you brave ridicule yourself. Being a first follower is an underappreciated form of leadership. The first follower transforms a lone nut into a leader. If the leader is the flint, the first follower is the spark that really makes the fire. Now here's the second follower. This is a turning point. It's proof the first has done well. Now it's not a lone nut and it's not two nuts. Three is a crowd and a crowd is news. A movement must be public. Make sure outsiders see more than just the leader. Everyone needs to see the followers because new followers emulate followers, not the leader.
You wanna come join?
Now here come two more people, then three more immediately. Now we've got momentum. This is the tipping point, and now we have a movement. As more people jump in, it's no longer risky. If they were on the fence before, there's no reason not to join in now. They won't stand out, they won't be ridiculed, and they will be part of the in crowd if they hurry. And over the next minute, you'll see the rest who prefer to stay part of the crowd, because eventually they'd be ridiculed for not joining. And ladies and gentlemen, that is how a movement is made. So let's recap what we've learned. If you are a version of the shirtless dancing guy, all alone, remember the importance of nurturing your first few followers as equals, making everything clearly about the movement, not you. Be public, be easy.
संसारमा के हुन्छ र के हुँदैछ म त्यसको तपाईँको सानो उदाहरण दिँदैछु। अब अर्को म देखाउँछु तपाईँहरूलाई यस्तै। अब एउटा दुइटा हेरौँ न, अनि त्यसपछि कुरा गरौँला, धेरै नै कुरा गरिसक्यो। अनि त्यसपछि किनभने अब जबसम्म हामी प्रमाण हेर्दैनौँ हामीलाई बुझ्नलाई एकदमै गाह्रो हुन्छ यस्ता कुराहरू। अनि म अर्को प्रमाण तपाईँलाई दिँदैछु कि कस्तो हुन्छ।
एउटा यो सिँढीको एक्सपेरिमेन्ट पनि तपाईँहरूले देख्नुभयो होला, तर म यहाँ फेरि पनि यहाँनिर राख्न जरुरी किन ठान्छु भने
Gentlemen, in the elevator now is a candid star. These folks who are entering, the man with the white shirt,
यो सिँढीमा जाँदैछ मान्छे, या
Can I hold it?
the lady with the trench coat, and subsequently one other member of our staff will face the rear.
सिँढीमा जाँदैछ,
And you'll see how this man in the trench coat
ऊ बाहिरतिर हेर्दैछ, अरू भित्रतिर हेर्दैछ।
tries to maintain his individuality, but little by little, he looks at his watch, but he's really making an excuse for turning just a little bit more to the wall. Now we'll try it once again.
यो अरू अरू पनि छ, तपाईँ युट्युबमा धेरै हेर्नुभएको होला, हेर्न सक्नुहुन्छ। मेरो छोरी पनि आइपुगिन्, उसले त्यो म्युजिक सुनेर। Okay, so now I have to continue, so you can come later and join me, okay? म यो किन तपाईँलाई देखाएँ भने हामी सबैलाई रेडिकुलस हुन कसैलाई मन छैन। अरूले हाँस्ला कि अरूले गाली गर्ला कि भन्ने डर सबैसँग छ। त्यसले गर्दाखेरि हामी अगाडि बढ्दैनौँ। राम्रा कुरा भए पनि, सही कुरा भए पनि त्यसलाई हामीले वास्ता नगरिकन भिडका पछि लाग्छौँ। र भिडले के दिन्छ भने धेरै ठाउँमा कम्फोर्ट दिन्छ। किनभने अरू मर्दैछ भने म पनि मऱ्यो भने केही छैन भनेर जसले नि भन्छ। तर तँलाई एक्लै मर्नुपर्छ भन्यो भने कहाँ म एक्लै मर्छु, मर्दिनँ म एक्लै त। तर सबै मर्छस् भने मर्छ भन्छ, हो मर्छु म त त्यसो भए। यो कम्फोर्ट जुन तपाईँ फिल गर्नुहुन्छ त्यो आफैमा कहाँबाट आउँछ र कसरी हुन्छ भन्ने कुरा तपाईँ देख्नुभयो। एकजना जान्छ, डान्स गरिराखेका हुन्छ, कस्तो जोकर देखिन्छ फन्नी, जस्तै म देखिराखेको छु, सबै एकातिर छ, म आफ्नै कुरा गरिराखेको छु। तर मेरो यो आफ्नो कुरा भए त म त छोडिदिइसकेको हुन्थ्यो। मेरो आफ्नो कुरा केही पनि छैन। म केही कुरा मेरो दिमागले जब देख्छ कि होइन यो सही छ, यसमा दम छ अलिकति, अनि त्यस्ता कुराहरूलाई तपाईँहरूको अगाडि ल्याउने प्रयत्न गर्छु, जसले गर्दा तपाईँहरूको लाइफ बेटर होस्। तपाईँको जुन कन्ट्रोल छ नि, जीवनको कन्ट्रोल, त्यो तपाईँको आफ्नो हातमा होस्। अहिले के छ भने तपाईँको कन्ट्रोल कोरोनासँग छ, कोरोनाको किटसँग छ। कोरोनाको किटले तपाईँलाई टेस्ट गरेर औषधि तपाईँले खोप नलिएसम्म तपाईँ बाँच्नुहुन्छ भन्ने विश्वास तपाईँहरूमध्ये धेरैलाई नहुन सक्छ। तर म 15 वर्ष झन्डै भयो यहाँ आएपछि नेपालमा त खोप, टिटनसको खोप एकचोटि लिएको थिएँ, त्यो केले काट्दाखेरि, त्यो बाहेक अरू बेला खोप कस्तो हुन्छ थाहा पनि थिएन, सानैमा दिएको थियो। यहाँ पनि मैले लिइनँ, जबकि फ्रीमै पाउँछ, पसलमा गयो भने $20 पाउँछ, $10 पाउँछ, लिइनँ र म हेल्दी भएँ। साल सालै खोप लिने मानिसहरू, साथीहरू साल सालै बिरामी परिराखेको, सालको दुईचोटि बिरामी परिराखेका छन्। त्यो खोपले गर्दा होइन, किनभने खोपले केही कामै गर्दैन। खोपले बिरामी पार्यो भनेर पनि म भन्दिनँ, तर केही यस्ता सिभिरियर खोपहरू छन् जुन कि बच्चाहरूमा दिँदाखेरि तिनीहरूलाई एडभर्स रियाक्सन ल्याउँछ उनीहरूको हेल्थमा। त्यो हुनु चाहिँ अलिकति उचित होइन भनेर मैले आफ्नै बच्चालाई पनि अहिले स्कुलै छिर्न दिएन। तसँग यो खोप छैन त्यही भएर हामी छिर्नै दिँदैनौँ भनेर जुन मान्यता बनाएको छ त्यस अन्तर्गत ऊ जानै पाएन भने दिन बाहेक बाँकी कुनै पनि खोप लिनु हुँदैन भन्ने मान्यता मेरो भएको छ। र त्यो गर्दा गर्दै पनि म हेल्दी छु, ह्याप्पी छु। यति धेरै भाइरस छ, यति धेरै भाइरस छ, त्यो कुनैको खोप नलिकन यदि म बसेको छु भने म त मरिसक्नु पर्थ्यो नि त अहिलेसम्ममा। म त उनीहरूको अगेन्स्ट गएँ नि त, उनीहरूको विरुद्ध गएँ। कुनै पोइन्टमा मलाई भन्यो तँलाई डायबिटिज भयो, औषधि खा नभए मर्छस्। मैले भने खान्न, डायबिटिजले मलाई मार्दैन, यो ढोङ हो, यो गफ हो भनेपछि उनीहरू हाँसे। मैले खाइनँ, डायबिटिज कहाँ गयो मलाई पनि थाहा छैन।
उनीहरूको विरुद्ध गएँ, म त मर्नुपर्ने हो नि त अहिलेसम्ममा। त्यसपछि कोलेस्ट्रोल भन्यो, कोलेस्ट्रोल पनि हाँसेर उडाइदिए। हाँसेर उडाएको होइन, नेचुरली कसरी त्यसलाई ट्रिट गर्ने, किनभने बडी नेचुरल हो। हेर्नुहोस्, यसलाई बाहिरको औषधिलाई होइन, के खाएर हुन्छ त्यसरी ट्रिट गर्छु भने त्यो पनि ठिक भयो। त्यसपछि थाइराइडको डर देखायो, त्यो पनि ठिक भयो खानैबाट। ब्लड प्रेसरको डर देखायो, बुढीलाई औषधि दिएँ, मेरो ज्यान होइन, म त आफू मरेँ भने पनि केही छैन, अब बुढीलाई मार्न त भएन, श्रीमतीलाई त मार्न भएन। औषधि खुवाएँ 3 वर्ष, 10 mg बढाएर औषधिलाई 40 mg बनायो, जस्ताको त्यस्तै थियो। प्रेसर घट्नुको साटो अझ बढिराखेको थियो, छुटाइदिउँ। अहिले न औषधि छ न रोग छ। यी कुराहरू पनि संसारमा छन् है भनेर भन्दाखेरि मलाई धेरै नै आलोचित हुनु परेको छ। साथीहरू गाली गरिराखेका छन्, त एक्सपर्ट होइनस्। म एक्सपर्ट होइन, तर म एक्लै यस्तो गरेको भएदेखि त मलाई डर पनि लाग्थ्यो, नभए मलाई स्पेसल कुनै वरदान भगवान्ले दिएको छ कि अरूलाई दिएको छैन भने अरू मान्छे मर्छ कि भनेर। तर त्यस्तो त होइन रहेछ। मलाई ट्रेनिङ दिने दुईजना गुरुहरू छन् जसको म सम्पर्कमै गएर ट्रेनिङ लिएको छु। त्यसमध्ये एकजना आइसम्यान विम हफ छ, उहाँ कट्टु लगाएर हाम्रो सगरमाथा चढेको छ, गन्जी पनि छैन, चप्पल पनि छैन। वर्ल्ड रेकर्डमा उहाँको नाम छ, तपाईँ गुगल गरेर हेर्न सक्नुहुन्छ। उहाँको भिडियो छ, फोटो छ सगरमाथा चढेको, त्यो हेर्न सक्नुहुन्छ। उहाँले सिकाउनु भयो कि चिसो तिम्रो लागि शत्रु होइन, चिसो तिम्रो लागि मित्र हो भनेर। त्यो मैले भन्न खोज्दाखेरि यही मेरो श्रीमतीका साथीहरू छन् दुई चारजना, अब भूषणा जस्ता, अब नबुझ्ने कुरा तर धेरै उफ्रिने त्यस्ता त्यस्ताहरू छन्, जसले कि मैले वाहियात कुरा गरेँ, नचाहिने हावा गफ लगाएँ भनेर पनि आरोप लगाए। तर बिचरा तिनलाई के थाहा कि शिव भगवान जसलाई हामी पुज्छौँ उसको कहिले पनि हामी ज्याकेट देख्दैनौँ उसको शरीरमा, तर पूजा गर्छौँ हामी, भगवान भन्छौँ हामी जसलाई विष्णु हिन्दू धर्मकाले उनैले पूजा गर्छन्, त्यसको शरीरमा कहिल्यै ज्याकेट हामी देख्दैनौँ। हिमालको टुप्पामा गएर बसिरहेको हुन्छ, देखिन्छ फेरि पिक्चरमा। उनीहरूले बस्न नसकेका होला त, बस्न सकेका होला। र त्यसैलाई उनीहरूले ट्रेनिङ गराएर, अहिले विम हफले ट्रेनिङ गराउँछ र त्यो ट्रेनिङ अन्तर्गत मानिसहरू तयार भएर त्यस्तै क्यारेक्टरिस्टिक देखाउन सक्छ। मैले पनि यो सालभरि ज्याकेट नलगाउँदाखेरि केही बितेन, झन् मेरो इम्युनिटी बढ्यो। रामदेव महाराजले सास तान जुन भन्छ नि अहिले, सास तानेर आफ्नो इम्युनिटी चेक गर, त्यसलाई इम्युनिटी चेक गर्नको लागि के भन्छ, कोरोना चेक गर्नको लागि शिविरमा जानु पर्दैन भनेर भन्छ। त्यो कुरा मैले आफैमा टेस्ट गरेँ, 2.25 मिनटसम्म निरन्तर सास रोकेर राख्न सक्छु। त्यो मेरो इम्युनिटी बढ्यो त्यो चिसोले गर्दा। त्यति थिएन मेरो, 2.25 मिनट जाँदैन थियो, 1.5 मिनटमा म फुस्स हुन्थेँ, 1.5 मिनट पुग्दा पुग्दै। यसपालि चिसोमा मैले ज्याकेट नलगाएँ, मेरो इम्युनिटी बढेर 2 मिनट 15 सेकेन्ड पुगेको छ। अनि त्यो कारण हो यो कुनै पनि रोगहरू नलाग्नुको र जुनै रोगसँग पनि लड्न सक्नुको। आफ्नो शरीरभित्रको क्षमतालाई हामीले वृद्धि गर्ने, इम्युनिटी बढाउने कुरालाई हामीले इग्नोर गर्नु मिल्दैन। अहिले जुन सुरुवात वुहानमा भयो, सबै अफिसहरू खुल्न थाले, फ्याक्ट्रीहरू खुल्न थाले, सिनेमा हेर्न जान थाले मानिसहरू। तपाईँ हेर्नुहोस् गुगल गरेर कतिवटा देश छ जसमा कि एउटा ठुलो देश मेक्सिको पनि पर्छ, उसको राष्ट्रपतिले के भनेको छ थाहा छ? धेरै देशहरू छन्, गुगल गर्नुहोला। यो गफ हो कोरोना भाइरस, यो मेरो देशमा आउँदैन, यसको लागि लकडाउन पनि गर्नु पर्दैन। छैन, धेरै देशमा लकडाउन छैन। उनीहरूले यो कुरालाई मान्दै मानेन, पत्याउँदै पत्याएन। यो नगरे पनि उनीहरूको जीवन बिन्दास चलेको छ, किनभने यो सिम्पल फ्लू भाइरस हो जुन कि छ हामी मध्ये धेरैमा पहिलादेखि नै थियो। र यसको हिस्ट्रीतिर हामी गयौँ भने के भनिन्छ भने तपाईँको झन्डै 55 लाख वर्ष अगाडि जति बेला हामी यो पृथ्वीमा थिएनौँ त्यतिखेर नै कोरोना भाइरस यहाँ आएर बसिराखेको थियो। त्यसपछि हाम्रो पनि उत्पत्ति भयो र 10,000 वर्ष अगाडि मानिसमा यो यस्तै समस्या आएर यसको ट्रिटमेन्ट पनि भइसकेको थियो। र जब हामी विभिन्न फ्लू, विभिन्न ज्वरो, रुघाखोकीका सामना गर्छौँ, त्यो मध्ये कुनै बेला यो हामीलाई लागिसकेको थियो। जसले स्याललाई चिनेको छैन उसलाई टोक्यो स्यालले भने उसले के भन्छ? उसले जीवनमा कहिले स्यालै देखेको छैन। उसले के भन्छ? मलाई स्यालले टोक्यो भन्छ कि कुकुरले टोक्यो भन्छ? उसले अवश्य पनि भन्छ कि मलाई कुकुरले टोक्यो। पहिला डायग्नोस्टिक किट थिएन, यो टुल थिएन। यो टुल नभएको अवस्थामा, डायग्नोस्टिक किट नभएको अवस्थामा यो फ्लू थियो। यसपालि चाहिँ यो जुन भिडमा भएका यति धेरै रोग जसलाई कि पत्ता लगाउन नसकेपछि फ्लूका नाम दिइदिएको छ, त्यसैमध्ये एउटालाई तानेर पत्ता लगायो, त्यसको टुल किट पत्ता लगायो र त्यसको नाम कोरोना राखियो, कोभिड-19 राखियो। यो राख्नु ठिकै हो, यसले जुन मान्छे मरिराखेको छ त्यो पनि सत्य हो, त्यहाँ गलत केही छ भनेर म भन्दिनँ। तर जसरी यसलाई महामारीको रूपमा वर्णन गरियो, जसरी यसको डर मान्छेमा फैलाइयो, जसरी यसको त्रास सबैमा फैलाइयो, जुम गरी गरिकन क्यामेरा, त्यो चाहिँ गलत भयो। किनभने यति मान्छे त पहिला पनि मरिराखेको थियो, यसको खोप लाउँदैमा के तिनीहरू बाँच्न सक्छ त? जुन कि रेसियो तपाईँको 0.1% मात्रै छ। अझ इन्फेक्सियसको रेसियो हेर्ने हो भने, इन्फेक्सनको रेसियो हेर्ने हो भने त्यो 0.00029 हो। भनेपछि हामी यो सबै जुन गर्दैछौँ नि, त्यो नगर्नुहोस् भनेको होइन। हामी सक्छौँ भने टाढै बसेर एकअर्कादेखि नमस्कार गर्न सक्यौँ भने त्यो सर्दा नि सर्दैन, कहिले कसैको रोग आफूमा सर्दैन। र कसैलाई गर्नै मन छ भने, नजिकै आएर अङ्गालै हाल्न मन छ भने राम्रो इम्युनिटी बनाएको हुनु पर्यो, राम्रो इम्युनिटी बनाएर बस्नु पर्यो, जसले गर्दा अङ्गालै हाल्यो भने पनि, किसै गर्यो भने पनि उसलाई केही पनि हुने छैन। यो सबै इम्युनिटीको खेल हो। आफू खल्तीमा जति पैसा राख्नु भएको छ नि, सामान पनि त्यसै अनुसारको रोज्नुपर्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ नि। सामान तपाईँ महँगो उठाउने, खल्तीमा पैसा छैन भने त्यस्तो लिएर जानुभयो भने त क्यासियरले त त्यो सामान तपाईँलाई दिएर पठाउँदैन। त्यतिखेर के हुन्छ? आत्मग्लानि हुन्छ, आफैप्रति चिड हुन्छ। त्यो नहोस्, त्यो हुनु राम्रो होइन। त्यसको लागि मैले तपाईँहरूलाई यो सबै आजको जुन छ यो कोभिड-19 यसको अन्त्य युकेले गरिसक्यो, उनीहरूको लागि यो महामारी अब रहेन। चाइनाले अन्त गरिसक्यो, उनीहरूको लागि महामारी रहेन। अमेरिकाले कहिलेसम्म धान्छ तहिलेसम्म नाटक देखाउँछ, किनभने यिनीहरूलाई चुनाव लड्नको लागि जुन पैसा आउँछ नि, opensecrets.org भन्ने लिङ्क पनि म तपाईँहरूलाई दिन्छु यसमा, र युकेको गभर्मेन्टको लिङ्क पनि दिन्छु माथि कमेन्टमा, कमेन्ट भन्छु जुन टाइटल हुन्छ नि त्यहाँनिर, त्यसमा गएर हेर्नुहोला। जति पनि अहिले तपाईँ गुगल गरेर हेर्नुहोस्, इभेन डेमोक्रेटको पनि यहाँ अमेरिकामा इलेक्सन हुँदैछ राष्ट्रपतिको, र रिपब्लिकनको पनि जुन ठुला ठुला क्यान्डिडेटहरू छ नि, उनीहरूलाई चन्दा आउँछ इलेक्सन लड्नको लागि। त्यो चन्दा सबभन्दा धेरै कसले हाल्छ? opensecrets.org मा गएर तपाईँ हेर्नुभयो भने यिनै औषधि कम्पनीहरूले उनलाई इलेक्सन लड्नको लागि चन्दा दिन्छ। हेर्नुहोस्, त्यसको बलमा उनीहरू चन्दा लाग्छ, चन्दा के भन्छ इलेक्सन लड्छ। म नाम कसैको लिन्न, तपाईँ गएर हेर्न सक्नुहुन्छ कसले कति चन्दा लिएको छ, त्यसमा सबैको नाम पनि दिएको छ र रकम पनि दिएको छ। opensecrets.org। तपाईँको देशको मानिसहरूको पनि छ कि कुन कुन कम्पनीबाट उनीहरू चन्दा लिन्छ अनि एनसेल काण्ड हुन्छ तपाईँको देशमा, केही पनि हुँदैन। यी कुराहरू हामीलाई बुझ्न जरुरी छ आज। र उनीहरूलाई खुसी पार्नको लागि यी सब नाटकहरूको जुन मञ्चन गरिन्छ नि, त्यसमा पुगेको छैन। उनीहरूलाई स्क्रिप्ट लेखेर दिएको छ, यति दिन यस्तो गर्ने, यति दिन यस्तो गर्ने, यति दिन यस्तो गर्ने, जबसम्म खुसी हुन्छ नि हो तबसम्म गरिरहन्छ। अनि लास्टमा भन्छ हजुर पुग्यो, अब भयो, यति ठटाए ठिक भयो, अब योभन्दा धेरै सहन सक्दैन कि अलिकति खुकुलो पारिदिने हो कि, फेरि मलाई नै यहाँनिर टिक्न गाह्रो होला भनेर जब यिनीहरूले कम्प्लेन गर्छ अनि उहाँबाट मर्जी हुन्छ, ल अब खोल्दै खोल्दै धेरै तर्साउनु पनि हुँदैन, अब तर्सिसक्यो, अब हामीले जति मेडिसिन बनाउँछौँ नि त्यो एक लटमा साफ हुन्छ, बजारमा आउन पाउँदैन, मान्छे टाउको टेकेर जान्छ किन्छ, किनभने यति धेरै तर्सायौँ हामी, यति धेरै तर्सायौँ कि यिनलाई अब कसैले रोक्न सक्दैन। केही बेर रोकेर राख्यो, खान पिउन दिएन, त्यसपछि खुल्ला छोडिदियो भने गएर कसरी एट्याक गर्छ। यो त्यो बाहेक अरू केही होइन भनेर म ठोकुवा गर्छु। यदि त्यो बाहेक केही हो भने अहिले मैले भर्खर भिडियो देखाएको थियो, त्यो साइकोलोजिकल इन्फ्लुएन्स हो, अरूले के गर्यो म त्यही गर्दैछु। मलाई पनि जसले जसले गाली गर्नुहुन्छ नि, किनभने तपाईँले एउटा मान्यता बनाउनु भएको छ, यो मात्रै सही हो। तपाईँ मेरो ठाउँमा उभिएर हेर्नुहोस्, मैले औषधि खाइनँ र पनि यदि हेल्दी छु भने त्यो कुरा तपाईँका छिमेकले, तपाईँका गरिब गुरुवाले जाने भने उनलाई घाटा के हुन्छ? आफूलाई कसरी हेल्दी राख्न सकिन्छ भन्ने कुरा जाने भने त्यसबाट उसलाई घाटा के हुन्छ? उसलाई जबरजस्ती समातेर तपाईँले खोप लगाइदिने, किट भिडाइदिने र त्यो पैसा जुन उसको बजेटमा आउँथ्यो, विकास बजेट बनेर, त्यो कुरा तपाईँ मन्त्रालयबाट काटिदिने काम गर्नुभयो भने तपाईँ ठुलो प्रधानमन्त्री हुनुभयो, ठुलो मन्त्री हुनुभयो भनेर सोच्नु भएको छ, ठुलो नेता हुनुभयो भनेर सोच्नु भएको छ। तपाईँले यो कुरा कहिले नगरे भएर तपाईँहरूलाई चिड भइराखेको छ धेरैजनालाई, सुन्नु पनि मन लागेको छैन यो कुरा, मलाई थाहा छ, तर त्यसले के फरक पर्छ? कुछ तो लोग कहेंगे, लोगों का काम है कहना भनेर जुन एउटा गीत छ नि हिन्दीमा, त्यो मलाई साह्रै नै मनपर्छ। मान्छेको कामै के छ र गिल्ला गर्नेदेखि मलाई कुन पोइन्टमा उनीहरूले होच्याउन सक्छ त्यही पोइन्टमा होच्याउँछ, तर म त्यो पोइन्टलाई कति भ्यालु गर्छु। कसैले एउटा ब्रान्डेड जुत्ता लगाएर आफूलाई धेरै नै ठुलो मान्छे ठान्छ, कसैले एउटा ब्रान्डेड राम्रो कार चढेपछि आफूलाई ठुलो मान्छे ठान्छ। जो मेरो हिरो हो, जो मेरो आइडल हो, त्यो मानिस दरबारको सुख त्यागेर खरबौंको सम्पत्ति साम्राज्य सबै छोडेर सडकमा भिख मागेर खाएका थिए। म गौतम बुद्धको कुरा गर्दैछु। उहाँ मेरो आदर्श हो, उहाँ मेरो लागि मेरो हिरो हो। मैले उहाँको पाइलामा हिँड्ने प्रयास गरिराखेको छु, जसले मलाई आत्मसन्तुष्टि, शान्ति सबै थोक प्राप्त भएको छ। कुनै बेला थियो जब सानो सानो कुराले पनि धेरै नै बदर गर्थ्यो। अहिले जति सुकै ठुलो कुरा भए पनि वास्तै लाग्दैन। आखिर संसारमा सबभन्दा प्यारो के रहेछ त? त्यो यदि हामीलाई जान्नु छ भने हामी आफैसँग सोध्नुपर्छ, अरूको हेरेर होइन, अरूको कार हेरेर होइन, अरूको ठुलो घर हेरेर होइन। यो लकडाउन चाँडै नै सकिन्छ तपाईँको देशमा पनि, तपाईँको ठाउँमा पनि, तपाईँको गाउँमा पनि। किनभने चाइनाले सकाइसक्यो, युकेले घोषणै गरिसक्यो यो महामारी होइन।
ट्रम्पले पनि घोषणै गरिसक्यो कि न्युयोर्कलाई अब लकडाउन नगर्ने, लकडाउन सहन सक्दैन, कोठाभित्र राखेर मान्छे झन् मर्न थाल्यो, लकडाउन हुँदैन, गर्नु हुँदैन भन्ने कुरा राखिसक्यो। अब कहिलेदेखि फुकाउँछ त्यो तपाईँहरूले हामीले सबै सँगै हेर्नेछौँ। अझै पनि गाली गर्नुहुन्छ। सत्य ल्याउँदाखेरि सत्य सुन्न सक्नुपर्छ, गाली होइन। गाली दिनुहोस् मलाई, मलाई सुन्ने बानी त्यति धेरै छैन, त्यही भएर बेला बेला रियाक्सन पनि गर्छु म। तर सिक्दैछु कि कसरी गाली पनि खाएर सहेर बस्न सकिन्छ, त्यो स्ट्रेन्थ बिल्ड गर्दैछु। जो जसलाई जे जे लेख्न मन लाग्छ कमेन्टमा लेख्नुहोला, सबैलाई छुट छ। तर कृपया दुईटा वेबसाइट, युके को वेबसाइट र यो opensecrets.org दुईटामा गएर तपाईलाई जे कुरा जान्न मन लागेको छ नि त्यसको बारेमा अलिकति भए पनि रिसर्च गर्नुहोला, धेरै कुरा थाहा पाउनुहुनेछ। मेरो एम के हो भने तपाईको जीवन राम्रो होस्। तपाई जुन अप्ठ्यारोमा बसिराख्नु भएको छ, जुन एउटा भिडमा दौडिराख्नु भएको छ, त्यो भिडमा मात्रै जीवन छैन कि त्यहाँभन्दा बाहिर पनि रमाइलो जीवन छ भनेर पत्ता लगाउनुहोस्। सबैजना डिफरेन्टली बनेको छ, त्यसैले गर्दा कसैको अनुहार कसैसँग मिल्दैन। यहाँनिर जे नियम बनाइदिन्छ त्यसैलाई हामी फलो गर्नै पर्छ भन्ने मेरो मान्यता चाहिँ होइन। तर इम्युनिटी तपाईलाई चाहिन्छ भने त्यो इम्युनिटी कसरी तपाईमा बिल्ड हुन्छ यसको बारेमा मेरो सिरिज अफ भिडियोज छन्। मेरो पोस्टमा 2 पोस्ट, 4 पोस्ट, 5 पोस्ट अगाडि जानुभयो भने छरपष्टै छन् त्यो भिडियोहरू, त्यो हेरेर तपाईँ हेल्दी हुन सक्नुहुन्छ। जाँदा जाँदै फेरि पनि यदि तपाईलाई रुघा, ज्वरो, खोकी त्यस्तो केही लक्षण देखिएको छ, फ्लूको लक्षण, यो फ्लू बाहेक अरू केही पनि होइन, यो कुरा बुझ्नुहोस्। यदि त्यो केही देखिएको छ भने तपाईँ जुस र टमाटर, काँक्रो, यो तीनटा कुरा र नरिवल पानी, चारवटा कुराले यो निको हुन सक्छ। त्यसको फर्मुला दिन्छु तपाईहरूलाई, यदि चाहिन्छ भने त्यसलाई प्रयोग गर्नुहोला। यो मेरो फर्मुला होइन, यो फर्मुला डाक्टर विश्वरूप रोयले चौधरीले उहाँले आफ्नो टक सोमा दिनुभएको थियो र उहाँले पनि भन्नुहुन्छ कि यो फर्मुला उहाँको पनि होइन। 167वटा जुन साइन्सको रिसर्च छ त्यो रिसर्चको बेसमा जसरी उनीहरूले भाइटामिन सी को प्रभाव र मिनरलको प्रभावलाई बयान गरिएको थियो, त्यसै आधारमा एउटा उहाँले फर्मुला बनाउनु भएको छ जुन कि पहिलादेखि थियो, त्यहीबाट हामी तपाईहरूलाई दिँदैछौँ। यदि मन लाग्छ भने तपाईँ प्रयोग गरेर हेल्दी हुन सक्नुहुन्छ। त्यो फर्मुला के हो भने तपाईको जिउको तौल 60 किलो छ भने ज्वरो आयो, ज्वरो जब आउँछ ज्वरोलाई घटाउने होइन, ज्वरोलाई रहन दिने। ज्वरो जब शरीरमा आउँछ तब भाइरस एक्टिभ भएको हुन्छ शरीरमा, त्यसलाई ब्रेकडाउन गर्नको लागि, त्यसलाई टुक्र्याउनको लागि शरीरले आफ्नो टेम्परेचर बढाउँछ। हामी जब टेम्परेचर घटाइदिन्छौँ, जुन कि डाक्टर साहबहरूले सिटामोल दिएर गर्नुहुन्छ, अनि त्यतिखेर भाइरस अझै फैलिन पाउँछ। त्यसको लागि हामीले के गर्ने भने जिउमा तापक्रम रहन दिने, तर खान बन्द गर्ने, पिउन थाल्ने। 60 किलोलाई 10ले डिभाइड गर्दाखेरि 6 हुन्छ। अब 6 ग्लास, 400 ml को जुन हाफ लिटरको ग्लास हुन्छ नि, त्यो ग्लासले 4 ग्लास नरिवल पानी र 4 ग्लास अमिलो जुस, अमिलो जुस जेसुकैको पनि हुनसक्छ, सुन्तलाको हुनसक्छ, अनारको हुनसक्छ या पाइनएप्पलको हुनसक्छ, कुनै हुनसक्छ। त्यो हामीले पिउनु पर्यो दिनभरिमा। नरिवलको 6 गिलास अनि सिट्रस जुस 6 गिलास गरेर 12 गिलास, त्यो पनि बिस्तारै सिप गरेर गटटटट एकैचोटि होइन।
जब तपाईँ यसरी गर्नुहुन्छ, पहिलो दिन तपाईँको ज्वरो गएर थामिन्छ, माथि जाँदैन, 102 103 तिरको हाराहारी गएर बस्छ भने बस्न दिनुहोस्, किनभने त्यो बिचमा उसले के गरिराखेको हुन्छ भने भाइरसलाई ब्रेकडाउन गरिराखेको हुन्छ। ब्याक्टेरिया छ भने ब्याक्टेरिया, भाइरस छ भने त्यसलाई ब्रेकडाउन गरिराखेको हुन्छ, टुक्रा टुक्रा गरिराखेको हुन्छ, ताकि त्यसलाई बाहिर फाल्न सकोस्। दोस्रो दिन त्यसको आधा गर्नुहोस् जुसलाई, 6 ग्लासको ठाउँमा 3 गिलास नरिवलको पानी र 3 गिलास सिट्रस जुस त्यो खानुहोस्। त्यसै गरी सँगसँगै आफ्नो वेटलाई 5ले मल्टिप्लाई गर्नुहोस्। 60 मल्टिप्लाइड बाई 5 भनेपछि यो 300 हुन्छ। 300लाई ग्राम भन्नुहोस्। अब त्यति ग्राम बराबर टमाटर र काँक्रो तपाईँ खानुहोस्। त्यति खानुभयो भने रातिसम्ममा तपाईँको जुन ज्वरो हुन्छ नि त्यो घटेर 100को हाराहारीमा आइसकेको हुन्छ र तपाईँलाई यस्तो फिल हुन थाल्छ कि तपाईँले कहिले पनि ज्वरो लागेकै थिएन, कमजोरी केही पनि हुन दिँदैन, जुन कि औषधि खाँदा तपाईँ धेरै कमजोर हुनुहुन्छ। त्यसपछि तेस्रो दिन जाँदाखेरि 3 भागको 1 भाग भन्दाखेरि 6 गिलासलाई 3 भाग गर्नुभयो भने 2 गिलास हुन्छ। 2 गिलास नरिवल पानी र 2 गिलास सिट्रस जुस 12 बजेभित्र पिउनुहोस्। 12 बजेपछि जति काँक्रो तपाईँ दोस्रो दिन खानुभएको थियो, वेटलाई 5ले मल्टिप्लाई गर्ने इक्वल्स टु जति हुन्छ त्यति ग्राम, त्यत्तिकै ग्राम त्यो काँक्रो तपाईँ लन्चमा खानुहोस् र जुस चाहिँ 12 बजेभन्दा पहिला नै पिएर सकाइदिनुहोस्। त्यसपछि लन्चमा जब तपाईँ त्यति खानुहुन्छ अनि बल्ल तपाईँ देख्नुहुन्छ कि तपाईँको ज्वरो त कहाँको कहाँ पुग्यो, जुन फ्लू थियो त्यो घट्यो र 72 घन्टाभित्र तपाईँ हेल्दी हुन सक्नुहुन्छ। यो हजारौँलाई लाखौँलाई भएको हो, उनीहरूले यसबाट फाइदा लिएका छन्, तपाईँ पनि लिन सक्नुहुन्छ। र यो मेरो आफ्नो फर्मुला होइन, मैले आफै गरेको छैन, किनभने मलाई फ्लू नै भएको छैन र उहाँले सेयर गरेकोले मैले उहाँको यो टिप तपाईँहरू माझ मेरो वेबसाइट, यो मेरो पेजबाट, मेरो फेसबुक लाइभबाट सेयर गरिदिँदैछु, ताकि तपाईँहरूलाई पनि केही राम्रो होस्। र जो सन्चै हुनुहुन्छ, जसलाई केही पनि छैन, उहाँहरू एउटा ठुलो अम्बा हुन्छ नि गाउँघरतिर हुनुहुन्छ भने एउटा ठुलो अम्बा खानुहोस् दिनको। हामीले भाइटामिन सी 0.2 ग्राम भनेर खानुपर्छ। 0.2 ग्राम भाइटामिन सी खानको लागि फेरि पसलबाट किनेर ल्याएर भाइटामिन सी खानु होला, त्यो हुँदैन। नरिवलको जुन पानी भने त्यो नरिवल वाटर पनि पसलबाट किनेर ल्याउनु होला, सिट्रस जुस पनि पसलको किनेर ल्याउनु होला, होइन, आफैले बनाएर, आफैले थेचेर थाचेर कसरी हुन्छ। र त्यसको जुन बोक्रा छोक्रा हुन्छ त्यो सबै खानुपर्छ। अब तपाईँ के गर्नुभयो भने तपाईँ यो कोरोनाबाट बच्नुहुन्छ। यसले मार्दैन भन्ने कुरा छैन, यसले अझै पनि मारिराखेको छ। मैले अघि पनि भने, अमेरिकामा 60,000 भन्दा बढीलाई मार्छ सालमा, मारिराखेको छ। र यसबाट हामी पर्दैनौँ भन्ने कुरा छैन, हामी पनि पर्न सक्छौँ। तर जोगिने उपाय के छ त? जोगिने उपाय 0.2 ग्राम भिटामिन सी इन्टेक हामीले लिनु पर्यो। त्यो लिनको लागि एउटा ठुलो अम्बा लिने हाम्रो सजिलो तरिकाको लागि, या दुईटा सुन्तला खाइदिने, या केराउ हुन्छ नि, यसो एक मुठी जति केराउ खाने, हातमा जति आउँछ त्यसले पनि दिन्छ। भनेपछि यो तपाईँ जानुभयो भने I need 0.2 gram of vitamin C, how can I get it भनेर तपाईँ गुगललाई सोध्नुभयो भने गुगलले तपाईँलाई भनिदिन्छ यति खा, यतिबाट यति आउँछ भनेर। अहिले त यति सजिलो भएको छ, हाम्रो फोनमा छ सोलुसन। यो गर्नुहोस्, तपाईँलाई कोरोनादेखि डराउनु पर्दैन। 10 फिट टाढा बसेर नमस्कार पनि गर्नु पर्दैन। यदि तपाईँलाई इच्छा छ कि होइन म मेरो साथीलाई हग गरौँ, धेरै वर्षपछि भेटाएको साथी हो, त्यसलाई म माया गर्नुपर्छ, हग गर्नुपर्छ भनेर तपाईँको इच्छा छ भने तपाईँको इम्युनिटी पनि त्यसै अनुसार हुनुपर्छ। के थाहा तपाईँको साथीमा कोरोना मात्रै होइन, जुन फ्लू भन्नुहुन्छ नि, त्यो फ्लूको लाखौँ करोडौँ अरबौँ खरबौँ भाइरसहरू तपाईँमा पनि छ, उसमा पनि छ। कसले कसको भाइरस कतिखेर कसलाई सार्छ त्यसको कुनै पनि सीमा छैन।
र त्यो भाइरस कसरी हिँडेको छ त्यो पनि हामीले जानेका छैनौँ। हावामा जान्छ कि पानीमा जान्छ कि ढोका बाहिर गाडीमा चढेर आएको छ कि। अहिले त हामी नाकमा पन्जा लगाइदिन्छौँ, नाकमा मास्क लगाइदिन्छौँ कि भाइरस नआओस् भनेर। तर भाइरस यति सूक्ष्म हुन्छ, यति सूक्ष्म हुन्छ कि यो मास्कले छेक्नु भनेको के हो भने म मास्क लगाउँछु, नाकमा मेरो पानी छिर्दैन, म पानीभित्र जान्छु भने जस्तै हो। यसको मतलब तपाईलाई हतोत्साहित गर्न खोजेको होइन। मेरो पोस्टहरूमा गएर हेर्नुभयो भने मेरो पोस्टमा त्यो खुर्सानी र निबुवामा सुइरोले गाँथेर झुन्ड्याएको पनि मैले राखेको छु। त्यो प्लेसिबो इफेक्ट हो र त्यो पनि काम गर्छ। 1/3 त्यसले पनि काम गर्छ। र त्योभन्दा ठुलो कुरो मैले सधैँ तपाईँहरूलाई भनेको छु, दिमागबाट सोच्नुहोस् कि यो रोगले मलाई हानि गर्दैन, यसलाई म यसरी ट्याकल गर्छु, यसरी गर्छु, केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन भनेर मात्रै हुँदैन। हुन सक्छ, त्यही भएर म यस्तो यस्तो पाइला लिन्छु, यस्तो यस्तो पाइला चाल्छु जसले गर्दा मलाई केही पनि हुँदैन। त्यो यदि तपाईँले सोच्नु भएको छ भने तपाईँ अवश्य पनि हेल्दी रहन सक्नुहुन्छ। आजको भिडियो धेरै नै लामो हुँदैछ, अन्त गरौँ। मेरो सुरुमा बिग्रेको थियो, त्यसको लागि तपाईँहरू अझैसम्म साथ हुनुहुन्छ, मेरो सुनिदिइराख्नु भएको छ, यसको लागि म तपाईँहरूप्रति आभारी छु र चाहन्छु कि यदि तपाईँ सत्य जान्न चाहनुहुन्छ भने मेरो यो भिडियोहरूलाई धेरै भन्दा धेरै सेयर गर्नुहोस्, मेरो च्यानलमा आएर मलाई प्रोत्साहन गर्नुहोस्। यदि वरिपरि मानिसहरू भइराखे भने म डेफिनेटली आइरहन्छु। अब कोही मतलबै छैन, वास्तै गरेन भने होला म हतोत्साहित भएर नआउला पनि। र म मेरा कुराहरू भन्न आउँदिनँ, मेरा अनुभवहरू तपाईँलाई सुनाउन आउँछु जुन कि फ्याक्टको आधारमा कायम भएको छ। कसरी हामी ठगिएका छौँ, पसलेदेखि लिएर व्यापारीदेखि लिएर राजनीतिज्ञहरूबाट। अहिले कति सजिलो भएको छ। कहाँ गए ती सडकमा जिन्दाबाद मुर्दाबाद गर्ने मान्छेहरू? कति सजिलो तरिका, एउटा कोरोनाको डर देखाएर सबलाई घरभित्र थन्काइदियो, जिन्दाबाद पनि छैन मुर्दाबाद पनि छैन। कति हाइसन्चो छ। तलब रोकिन्न तिनीहरूको, तलब आइरहन्छ। इतिहासमा नाम दर्ज भइसक्यो मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भनेर। 5 वर्ष शानदारसँग बस्ने, रमाइलो गर्ने, मोज गर्ने। आहा, एकचोटि मुर्दाबाद पनि सुन्नु परेन, जिन्दाबाद पनि सुन्नु परेन, कति आनन्द। यस्तो कोरोना त सधैँ आए त उनलाई कति रमाइलो हुन्थ्यो, पैसा पनि कति कमाइ भयो। त्यत्रो माथि चढेको सेयर घटेर कहाँ यहाँ भुइँमा पुगिसक्यो। खल्तीमा तपाईँको मेरो त छैन पैसा, हामी त किन्दैनौँ, सबै उनीहरूले किनिराखेका छन्। फेरि कमाउला, अलिकति खल्तीमा पैसा जम्मा पारौँला, त्यही सेयरलाई 10 गुणा बढीमा किनौँला अनि मान्छेलाई देखाउला मसँग पनि फलानु कम्पनीको सेयर छ, मसँग पनि घर छ, जुन घर अहिले सस्तो हुन जान्छ। अब यो क्राइसिसले गर्दाखेरि, जुन यो क्र्यास भयो त्यसले गर्दाखेरि त्यो घर उहाँ साउले अहिले कौडीको भाउमा किन्नु होला, मलाई फेरि जागिर दिनु होला, म त्यो जागिरमा काम गर्छु, तपाईँ पनि गरिराख्नुहोस्। 10 वर्षमा यति धेरै पैसा कमाउँछु कि त्यो जाबो घर 10 गुणा बढी भने पनि म किनिदिन्छु, त्यो जाबो सेयर, त्यो सुन उसले 10 गुणा बढी प्राइस बढायो भने पनि म किनिदिन्छु। म कति बाठो छु। त्यस्ता लाटा मलाई सिकाउन आउने के गर्नुपर्छ मलाई थाहा छ। नमस्कार।